250 छ हाजिरा हाम्रो दिनको है।
250।
800 रुपियाँ हाजिरा दिन्छ भनेर खै भन्यो, त्यो पनि फ्याँक मात्रै भइरहेको छ।
आउनेवाला चुनावमा चाहिँ हामीले हाम्रो गाउँको विकासलाई हेरेर चाहिँ हामी भोट हाल्छौँ।
जो काम गर्छ त्यसले दिनु पर्यो, जो समस्या समाधान गर्छ त्यसले दिनु पर्यो।
अब यसपालिको भोटलाई अब के भन्नु र, अब हामीलाई जसले उयो गर्छ उसैलाई दिने हो, जसले हामीलाई हेर्छ होइन उसैलाई दिने हो।
हजुर। नमस्कार।
नमस्ते, म पूजा बराइली है, नर्बुङबाट।
जस्तो कि अहिले चुनाव नजिक आइरहेको छ है, के भन्न चाहनुहुन्छ यसप्रति, कसलाई भोट हाल्ने मनसाय बनाउनु भयो?
हजुर। अब भोट चाहिँ अब कसलाई हाल्ने भन्दा अब जसले हेर्नु भएको छ उसलाई नै गर्नुपर्छ हामीले होइन।
हजुर।
अब बिजेपीहरू आयो, यत्रो वर्ष उयोहरू भयो, त्यस्तो उयो अहिलेसम्म केही भइसकेको छैन, जसलाई पनि उयो गरे पनि भएको छैन। तर अब जसले अहिले हामीलाई हेर्नु हुँदैछ उहाँलाई नै भोट दिनुपर्छ हामीले।
किन बिजेपीको विधायकहरू, बिजेपीका एमएलएहरूले तपाईँहरूलाई हेरेको छैन र?
खोइ अहिलेसम्म त केही त हेरेको छैन, अहिलेसम्म केही नै पाएको पनि छैनौँ हामीले होइन।
यहाँ गाउँमा पनि एमएलएहरू कहिले आएको छैन बिजेपीको?
खै देखेको छुइनँ अहिलेसम्म चाहिँ, म आएको यहाँ 12-13 वर्ष भइसक्यो, तर अहिलेसम्म चाहिँ देखेको छुइनँ आएको।
अच्छा, चिन्नुहुन्छ तपाईँहरू आफ्नो एमएलए को हो भनेर?
हजुर, त्यो त चिन्नु त चिन्छु।
के भन्न चाहनुहुन्छ? तपाईँको घरको अवस्था पनि हामीले देख्यौँ है, यसबारे के भन्न चाहनुहुन्छ?
हुन्छ। त्यो घरको लागि चाहिँ मैले अगाडिदेखि नै बिजेपीको पालिकादेखि नै हुँदाखेरि मैले होइन डकुमेन्ट्सहरू बुझाएर पनि गरेँ घरको लागि। फल्नाले म गरिदिन्छु भन्यो, ढिस्काले म गरिदिन्छु भन्यो, तर पनि कसैले गरिदिनु सकेको छैन। तर पनि अब मैले अस्ति सरलाई भेटेँ है, तल गएर भेट्दाखेरि सर यस्तो यस्तो भएको छ, मेरो घरको अवस्था यति साह्रो खराब छ, बर्खामा झन् पानी पसेर कस्तो हुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो म गरिदिन्छु भन्नुभएको छ है। उहाँले गरिदिनुहुन्छ भने मलाई धेरै विश्वास छ है, आश पनि छ उहाँसँग। उहाँलाई मैले भनेको पनि छु मेरो घरको अवस्थामा तपाईँहरूले हेरिदिनुहोस् भन्दाखेरि ल म गरिदिन्छु, यहाँ जनवरी फेब्रुअरीदेखि चाहिँ जस्तो यहाँ सामानहरू झर्छ त्यस्तै म तिमीहरूलाई गरिदिन्छु भन्नुभएको छ।
अच्छा, तपाईँ कमानमा पनि काम गर्नुहुन्छ?
हजुर, म चाहिँ कमानको उयो हो है।
के समस्या छ तपाईँहरूको चिया बगानमा, नर्बुङको जुन चिया बगानमा के समस्या छ अलिकति?
अब बगानमा त समस्या त अब के भन्नु, हाजिराको उयो नै छ है।
हजुर, कति पाउनुहुन्छ तपाईँहरू?
अहिलेसम्म 250 छ हाजिरा हाम्रो दिनको है।
250।
800 रुपियाँ हाजिरा दिन्छ भनेर खै भन्यो, त्यो पनि फ्याँक मात्रै भइरहेको छ। छैन, त्यो पनि 800 रुपियाँ दिन्छु भन्दा होइन। तर पनि हामी 250ले नै खानु पर्यो, सबै गर्नुपर्छ है। घर बनाउनु त अब हामी त्यस्तो 250ले नै मात्रै सक्दैनौँ, तर पनि अब सबै उयोहरूलाई हेरेर पनि अब गरिब दुःखीलाई चाहिँ गर्नु पर्थ्यो भन्ने चाहिँ अब यति नै हो मेरो भनाइ।
हुन्छ दाजु नमस्कार।
हुन्छ।
हजुर, नमस्कार।
चुनाव पनि नजिक आइरहेको छ है, यस्तोमा तपाईँ नर्बुङ निवासी हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ योपालि खरसाङ विधानसभा सिटबाट चाहिँ है, कसलाई, कुन पार्टीको उम्मेदवारलाई विजय बनाउने भन्ने तपाईँहरूले सोचिरहनु भएको छ?
हजुर, योपालि चाहिँ अब भोट हुनेवाला छ होइन। र अब हामीले चाहिँ भोट त जहिले पनि हुन्छ, तर अब गाउँमा चाहिँ योपालि हाम्रो गाउँमा चाहिँ जुन मेन
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समस्या थियो पानीको समस्या, र यो पानीको समस्या चाहिँ अब हाम्रो यसपालि समस्याको हल गरिदिनु भएको छ होइन, हाम्रो प्रमुख जिटिए प्रमुख अनित थापाज्यूले। र साथसाथै नर्बुङमा थुप्रै विकासमूलक कार्यहरू भइरहेको छ र यो सबै क्षेत्रीय पार्टीले नै गरेको छ होइन। र अब हाम्रो यो आउनेवाला चुनावमा चाहिँ हामीले हाम्रो गाउँको विकासलाई हेरेर चाहिँ हामी भोट हाल्छौँ। र योपालि हामीले जुन हाम्रो क्षेत्र पार्टीहरूले जुन पार्टीले चाहिँ हाम्रो गाउँमा विकासमूलक कार्यहरू गरेको छ, हामी त्यही पार्टीलाई नै भोट दिनेछौँ।
अच्छा, अन्य पनि छ नि त क्षेत्रीय पार्टीहरू है, अन्य पार्टीहरू छ, अन्यलाई चाहिँ किन होइन भन्ने कुरा म पनि यहाँनिर।
हजुर, अन्य पार्टीहरू छ होइन, तर अन्य पार्टीहरू चाहिँ अहिले जति पनि विकासमूलक कार्यहरू छ त्यो चाहिँ हाम्रो जिटिए प्रमुख अनित थापा है ज्यूकै बाहुलीबाट भइरहेको छ। अन्य पार्टीहरू चाहिँ खालि भोटको टाइममा मात्रै हामी जनता कमान बस्तीको जनताहरूतिर भोट माग्नु मात्रै आउँछ र विकासको कार्यहरू चाहिँ उहाँहरूले गर्दैन है। आउँदाखेरि ठुल्ठुलो बाचाहरू गरेर जान्छ, फेरि भोट पछि कता हराउँछ हराउँछ। तर हाम्रो अहिले जति पनि गाउँमा विकासहरू भएको छ त्यो चाहिँ अब तपाईँहरूले पनि देखिहाल्नुभयो होला होइन। जुन यहाँ पानीको सुविधाहरू देख्नुभयो होइन, यो सोलर लाइटहरू, हाम्रो हेल्थ सेन्टरहरू बनेको छ होइन। यो सबै विकासको मूल्यहरू गरेको देख्दाखेरि चाहिँ हामीले हाम्रो जुन पार्टीले होइन हामीलाई यहाँसम्म विकास दिलाएको छ, उहाँलाई नै हामी चाहिँ जिताउँछौँ।
तपाईँको नाम भन्नु?
मेरो नाम चाहिँ प्रकाश थापा।
नमस्कार।
नमस्कार।
हजुर, तपाईँको नाम?
बिएल प्रसाद।
अब भोट पनि नजिक आइरहेको छ है।
हजुर।
2026 विधानसभा चुनाव कसरी हेरिरहनु भएको छ?
हाम्रो त्यो अनित थापा हाम्रो यो रासन डिलरको यो समस्या समाधान गरिदियो।
हजुर।
अन्त उनीले हामी भोट दिन्छ।
तपाईँ रासन डिलर हुनुहुन्छ?
हजुर हजुर।
हजुर, समस्या समाधान गरिएपछि तपाईँ खुसी हुनुहुन्छ अहिले?
हजुर हजुर, सब खुसी छ यहाँ।
हजुर।
हजुर।
त अन्यलाई चाहिँ किन होइन भोट?
है?
अरू पार्टीहरूलाई चाहिँ किन भोट दिनु?
अब काम गर्छ, जो काम गर्छ त्यसले दिनु पर्यो, जो समस्या समाधान गर्छ त्यसले दिनु पर्यो। हजुर।
भनेपछि अनित थापाले समस्या समाधान गरिदियो।
समस्या समाधान गर्यो, हाम्रो लोकल नेता हो।
तर अनित थापा फेरि भन्छ अनित थापाले के गर्न सकेको छैन भन्ने
किन गरेन? हर कुरो गर्दैछ, बाटोघाटो सब बनाउँदैछ, रिपेयरीको काम दिँदैछ। हजुर।
अच्छा।
गाउँमा पुरा सब सुख यो छ।
कति वर्षदेखि तपाईँ यो रासनमाथि काम गरिरहनु हुन्छ?
हाम्रो त यो बाबा दादादेखि।
ए, पहिलादेखि।
पहिलादेखि।
हजुर, नमस्कार आमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुर। भोट पनि आइरहेको छ है।
हजुर हजुर।
तपाईँ त धेरै वर्षदेखि भोट हाल्दै आउनुभयो है।
हजुर।
के भन्न चाहनुहुन्छ यसपटकको भोटलाई लिएर?
अब यसपालिको भोटलाई अब के भन्नु र, अब हामीलाई जसले उयो गर्छ उसैलाई दिने हो।
हजुर।
जसले हामीलाई हेर्छ होइन उसैलाई दिने हो।
के समस्याहरू छ तपाईँहरूको गाउँमा?
अब के समस्या छ, अहिले त ठिकै छ, चल्दैछ।
चल्दैछ है। तपाईँहरूलाई जसले याद गर्छ उहाँलाई?
हजुर।
अच्छा, कति वर्ष पुग्नुभयो तपाईँ?
म त 80 पुग्नु आँटेँ।
है।
हजुर।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।